नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो चिउरा र चाउचाउ साँधेको रेसिपी लिएर आएको छु। यसरी साँधेको चिउरा चाउचाउ चाहिँ हामीले दिउँसो खाजा के खाने भन्दा कहिलेकाहीँ यसरी बनाएर चियासँग अथवा त्यत्तिकै पनि खान सकिन्छ। अब बनाउनको लागि चाहिँ मैले चिउरा लिएको छु एक बाउल, चाउचाउ लिएको छु, अदुवा लसुन, जिराको धुलो, नुन, खुर्सानी, बिरेनुन, कागती, प्याज, टमाटर, दालमोट अनि सुकेको खोर्सानी लिएको छु। यति भएपछि चाहिँ हाम्रो चाउचाउ चिउरा साँधेको तयारी हुन्छ। मैले चाहिँ ग्यास बालेर कराही बसाइसकेको छु। कराहीमा चाहिँ एक चम्चा जति तेल राखेको छु। मसिनो काटेको 3-4 केस्रा लसुन, मसिनो लामो लामो काटेको सानो कुड्का अदुवा। अब हामीले चाहिँ एकैछिन फ्राई गर्नुपर्छ अदुवा र लसुनलाई। यसरी अदुवा लसुन राख्दा पनि असाध्यै मिठो हुन्छ। अब सुकेको खोर्सानी राखेको छु मैले 4वटा। सुकेको खोर्सानी राख्दाखेरि पनि मिठो टेस्ट आउँछ। अब चाहिँ यत्तिको भुटेपछि चाहिँ हाम्रो तयारी भइसक्यो। अदुवा लसुन खोर्सानी पनि रातो रातो भइसकेपछि अब एउटा बटुकोमा निकाल्नुपर्छ। ल मैले भुटेर पनि सकेँ अब अदुवा लसुन। अब चिउरा राख्नुपर्छ। चिउरा चाहिँ हजुरलाई जुनै चिउरा लिँदा पनि हुन्छ। अब चिउरालाई चाहिँ हामीले कुरुम कुरुम हुने गरेसम्म भुट्नुपर्छ। ग्यासलाई चाहिँ मिडियम पारेरै भुट्नु होला चिउरा चाहिँ। यत्तिको कलर चेन्ज भएपछि चाहिँ हाम्रो चिउरा अब कुरुम कुरुम हुन्छ। अब चाहिँ हामीले ग्यास बन्द गरेर निकाल्नुपर्छ प्लेटमा। एउटा प्लेटमा निकालेको छु मैले चाहिँ। अब चाहिँ साँध्नको लागि तयारी भइसक्यो। अब चाहिँ चिउरा राख्दैछु एउटा बाउलमा, भुटेको चिउरा। त्यस पछाडि दालमोट, चाउचाउ, हजुरहरूले वाइवाई क्विक जुन लिँदा पनि हुन्छ। अब अघि भुटेको अदुवा र लसुन खुर्सानी, मसिनो काटेको प्याज एउटा, मसिनो काटेको टमाटर एउटा, हरियो खोर्सानी मैले दुईटा राखेको छु। अब पिरो कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला। अब नुन स्वाद अनुसार, नुन चाहिँ थोरै नै राख्नुपर्छ। अब बिरे नुन पनि राखेको छु मैले थोरै, बिरे नुन राख्दा नि मिठो स्वाद आउँछ। यो जिरा र धनियाँ भुटेर पिसेको हो, सानो चम्चाले एक चम्चा। मसिनो काटेको धनियाँको पत्ता, अब कागती। अब हजुरहरू कतिको अमिलो खानुहुन्छ त्यति नै राख्नुहोला, त्यही अनुसार राख्नुहोला। अब यो साँधेकोमा त अमिलो ट्वाक्क पिरो नै मिठो हुन्छ। अब तोरीको तेल थोरै, तोरीको तेल पनि राख्नुपर्छ। अब हामीले चाहिँ मजाले चम्चाले नै मिक्स गर्दा हुन्छ, मजाले मुछ्नुपर्छ यसरी। खोर्सानी मैले सुकेको खोर्सानी चाहिँ चिमर्दैछु। एकदम छिट्टो बन्छ। घरमै भएको सामग्रीबाट हामीले दिउँसो अब खाजा यसरी बनाएर खानलाई सकिन्छ। एकदम मिठो पनि हुन्छ, बनाउनलाई सजिलो पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। मैले साँधेर पनि तयारी भइसक्यो। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।